हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 3 भित्र यो पाठ 3 4 को मिश्रित अभ्यासको पार्ट 5 अर्थात् प्रश्न नम्बर 17बाट चाहिँ गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। 17 नम्बर प्रश्न के छ हेर्नुहोस् त। पहिलो 175 कलमा रु 200, 175 गरेपछि 200 मात्र लाग्छ र त्यसपछिको प्रति कल, त्यसपछि एउटा कल गर्यो भने रु 1 का दरले थप हिसाब हुँदा 10% सेवा शुल्क टिएससी र 13% भ्याट सहित निम्न बमोजिमको टेलिफोन कलमा जम्मा कति बिल उठ्छ हिसाब गर्नुहोस् भनेको छ। अब कमा 275 भनेको छ, अरू अहिले गरौँला। कमा अब हेर्नुहोस्, जम्मा फोन कल 275 कल, पहिलो 175 कलको शुल्क रु 200, 275 कल भनेको यसरी 275 कललाई कसरी हामी चाहिँ यसरी अलग अलग गर्ने, 275को लागि 175 प्लस 100, 175 भनेको 200 हो है, किन 175को 200 हुन्छ। अब 175 पछि अब 275 बनाउनु कति बच्यो, 100 बच्यो। त्यो 100 कलको चाहिँ प्रति कलको रु 1 हुने भयो। त्यसैले कुल महसुल टिसी है, त्यो टिसी चाहिँ कति हुने भयो, 200 प्लस 100 इन्टु 1 100 नै हुन्छ, 200मा 100 जोड्दा 300 भयो। कुल महसुल यो चाहिँ यति भयो। अब सेवा शुल्क पनि भनेको छ, सेवा शुल्क कति भनेको छ, 10%। त्यसैले कसको, यो 300को 10%, 300को 10%, 300को भनेको गुणन 10 प्रतिशतहरू 100ले भाग गर्ने, 2 0 1 0 1 0 1 0 1 0 काट्दा 30 मात्रै बच्यो, रु 30 चाहिँ सेवा शुल्क रहेछ। सेवा शुल्क सहितको कुल महसुल टिसी प्लस टिएससी, यो टिसी र टिएससी दुइटै जोडेर 300 प्लस 30 इक्वल टु 330 भयो। भ्याट रकम, यसको भ्याट लाग्ने भयो अब 330को 13%, 330को भन्नाले गुणन 13% हटाउनु 100ले भाग गर्ने, यसो गर्दा 42.90 आयो। अब भ्याट सहितको जम्मा महसुल 330 यो भयो, अनि भ्याट 42.90 जोड्दाखेरि रु 200 होइन 373.9 आयो। अब यसमा चाहिँ आन्सर कीमा चाहिँ फरक छ है। फेरि आन्सर कीमा कति छ आन्सर, 383.9 होला होइन। यो 383 कतिखेर आउँछ भन्दाखेरि चाहिँ यो सेवा शुल्क 13% राख्दाखेरि चाहिँ आउँछ। अब यहाँ 10% भनेको छ, आन्सर यस्तै आउनुपर्ने हो, तर भने मैले यो 13% राख्दाखेरि चाहिँ यो आन्सर आउँछ। कुरो बुझ्नुभयो? यहाँ सेवा शुल्क 10 ठाउँको ठाउँमा चाहिँ 13 राख्नुभयो चाहिँ आउँछ। मैले यसरी चाहिँ यसलाई गरेँ, बुझ्नु होला है। ल अब यो खको हेर्नु होला, खको जम्मा कति छ, 325। यसमा पनि आन्सर लास्टमा मैले भनिसकेँ है, लास्टमा यो 446 दशमलव कति आएछ, 446.92 आएछ। ए 446.92 आएछ। सबै के गर्दा राखेँ हामी यहाँ 10% भनेको मैले 10%ले गरिहालेँ। यो आउने भनेको यहाँ चाहिँ 10को ठाउँमा 13%, सेवा शुल्क चाहिँ 13% राख्यो भने चाहिँ यहाँ आन्सरहरू मिल्ने हुन् है। फेरि कुरो बुझ्नुभयो होला, गर्ने तरिका यही हो। सिर्फ चाहिँ के चाहिँ फरक गर्ने यहाँनिर भन्दाखेरि यहाँनिर 10% ठाउँमा 13% गरेर अगाडिको हिसाब गर्नुभयो। अब यो त सेम हो माथि त, यहाँबाट चाहिँ 13% गर्दै गयो भनेपछि यो आन्सर आउँछ। क ख ग तिनटैमा सेम हो, तर यहाँ 10% भनेको छ, त्यही अनुसार मैले यहाँ गरिदिएको छु। हेर्नुहोस् त तरिका सेम हो, यसमा पनि अप्ठ्यारो केही छैन है। जम्मा फोन कल 325, पहिलो 175 कलको रु 200। अब 375लाई चाहिँ हामी 325लाई चाहिँ हामी 325 कललाई 175, किन 200को त्यो 175 प्लस 150 दुइटै जोडेर 325 त आउँछ होइन। यसको चाहिँ 200 हुने भयो, 150को चाहिँ प्रति कल रु 1 हुने भयो। कुल महसुल टिसी चाहिँ यो 200 भयो प्लस यो 150 गुणा 1 150 नै भयो, 200मा 150 जोड्दा 350 भयो। सेवा शुल्क 350को 10%, किन 10% भनेको छ, हामीले गर्दा 13% गर्दा चाहिँ आन्सरमा के भन्छ, आन्सर कीमा, किताबको आन्सर कीमा मिल्छ, नत्र अब यो मिल्दैन है। 350को 10%, 350को 10% भन्दा 35 भइहाल्यो। सेवा शुल्क सहितको कुल महसुल यो टिसी र टिएससी दुइटै जोड्दा 350 र 35 जोड्दा 350 र 35 जोड्दा 385 भयो। भ्याट रकम यो 385को 13% हो, 350को 13% भनेको कति आयो, 50.05 आयो। जम्मा भ्याट सहितको जम्मा महसुल चाहिँ 385मा यो भ्याट जोड्ने 385 प्लस 50.05 गर्दा 435.05। फेरि भनिरहेको छु म, यहाँ 13% गऱ्यो भनेपछि बल्ल आन्सर कीको आन्सर मिल्ने हो। अब क्वेसनमा यस्तै भनेको छ त मैले पनि यस्तै गरेँ है। ल यो अब गको पनि तरिका सेम हो। अब यसमा पनि आन्सर यति आएछ 630 दशमलव कति आएछ, 79। तर यो आन्सर फेरि भनिरहेको छु मैले, यो 79 चाहिँ मिल्ने कहाँबाट हो, यो चाहिँ 13% राख्दा सेवा शुल्क। अरू अब यहाँ चाहिँ फरकै आउने भयो। जम्मा फोन कल 469 कल, पहिलो 175 कलको रु 200 भयो। अब 469लाई 175को 200 हुने भयो, प्लस बाँकी कति बज्यो अब 469मा 175, यो 469मा 175 गर्दा 294 आउँछ। यी दुइटा जोड्दा यही आउँछ भन्दा पनि भइहाल्यो। यसको चाहिँ प्रति कल रु 1 हुने भयो, यो 200 भइहाल्यो। कुल महसुल निकालेको यो 200 प्लस यो गुणा यो 294 गुणा 1 294 हुन्छ। दुईटालाई जोड्दाखेरि 494 आयो। सेवा शुल्क टिएससी 494को 10%, 494 10% भन्दाखेरि कति आयो? रु 49.4 आयो। सेवा शुल्क सहितको कुल महसुल, यो सेवा शुल्क सहितको भन्नाले टिसी र टिएससी दुइटै जोड्ने, टिसी 494 छ प्लस टिएससी चाहिँ सेवा शुल्क कति छ 49.4, यो जोड्दाखेरि चाहिँ 543.4 आयो। भ्याट, अब यसमा भ्याट लाग्ने भयो, हेर्नुहोस् त 543.4को 13%, यसो गर्दाखेरि चाहिँ 70.642 आयो। भ्याट सहितको यो र यो दुइटै जोडिदिने, यो र यो दुइटै जोड्दाखेरि 614.04 आयो। फेरि भनिरहेको छु यहाँ 13% गऱ्यो भने मात्रै आन्सर के भन्छ किताबमा रहेको आन्सर केसित मिल्न जान्छ है। कुरो बुझ्नुभयो होला। ल अब हेर्नुहोस् त्यो 18 नम्बर प्रश्न, पहिलो 175 कलमा रु 200 र त्यसपछिको प्रति कल रु 1 दरले थप हिसाब हुँदा 13%, मैले यहाँ 10% ठाउँमा 13 गरेको छु, यसो गर्दा आन्सर केमा मिल्छ भनेर गरे हो। 10% गर्दा पनि आन्सर त आउँछ नआउने भन्ने होइन, मैले यहाँ 13% राखेर गरेको छु। सेवा शुल्क टिएससी र 13% भ्याटसहित तल उल्लेखित जम्मा महसुल उठ्दा कति टेलिफोन कल गरिएछ हिसाब गर्नु। टेलिफोन कल चाहिँ कति गरेको त्यो चाहिँ हिसाब गर्ने हो, गरी पत्ता लगाउनुहोस् भनेको छ। कमा रु 776.114 छ। अब यहाँ 13% टिएससी है, टिएससी सेवा शुल्क र 13% भ्याट सहितको जम्मा महसुल चाहिँ यति हो होइन। मानौ सेवा शुल्क सहितको महसुल, सेवा शुल्क सहित है, सेवा शुल्क सहित महसुल एक्स माने, सेवा शुल्क सहितको भनेपछि सेवा शुल्क सहितको भन्नाले एक्स प्लस एक्सको 13% भ्याट पनि हो नि, त्यसैले एक्स प्लस एक्सको 13% हुने भयो। एक्स भनेको त सेवा शुल्क सहित भइहाल्यो त्यो है, अनि त्यसमा के पनि छ, भ्याट पनि छ, त्यसैले एक्स प्लस एक्सको 13% भनेको सेवा शुल्क भ्याट दुइटै जोडेर कति छ त यो 766.4 छ। एक्स प्लस एक्सको भन्नाले गुणन 13/100, यो जस्ता त्यस्तै 766.4। अनि यहाँ 100 लस आयो, अर्को लस ल्यायो, 100ले एक्सलाई, अब 100ले 100लाई भाग गर्दा 100 होइन, यसको मुनि केही छैन 1, 100ले 1लाई गुणन गर्दा 100, फेरि त्यो 100ले एक्सलाई गुणन गर्दा 100 एक्स हुन्छ, 100 एक्स यहाँ 100ले 100 काटियो 13 एक्स, 100 एक्सले 13 एक्स जोड्दा 113 एक्स हुन्छ। जसरी बुझ्नुहोस् यो लस लिएर बुझ्यो। अनि यहाँ चाहिँ जस्ता त्यस्तै अब एक्स बराबर यो एक्स, यो जस्ता त्यस्तै यो 100 चाहिँ भागमा छ, यता गएर गुणनमा जान्छ, यो 113 चाहिँ तल भागमा जान्छ। यसो गर्दाखेरि यहाँ कति आयो 678 आयो सेवा शुल्क सहितको। अब सेवा शुल्क सहितको कुल महसुल टिसी र टिएससी दुईटै जोडेर कति आयो त 678 आयो। अब सेवा शुल्कको दर 13% छ, सेवा शुल्कको दर कति छ 13%। अब सेवा शुल्क बाहेक जम्मा महसुल, सेवा शुल्क बाहेकको निकाल्नु पर्यो पहिला, सेवा शुल्क बाहेकको निकाल्नु पर्यो है। सेवा शुल्क सहितको त यति आयो, सेवा शुल्क बाहेकको निकाल्नका लागि हेर्नुहोस् त why plus वाइको 13%, सेवा शुल्क बाहेकलाई वाइ मान्यौँ, रु वाइ मान्यौँ। अब त्यस why plus वाइको 13% हो नि सेवा शुल्कको दर भनेको कति हो 678, 678 हो सेवा शुल्क सहितको। सेवा शुल्क बाहेकको निकाल्नका लागि हामीले यहाँबाट यसरी निकाल्नुपर्छ, why plus वाइको 13% इक्वल टु 678, why plus वाइको भन्नाले गुणन 13/100 इक्वल टु 678 भइहाल्यो। अब 100 चाहिँ एलसिएम आएको, लस आएको, 100ले वाइलाई गुणन गर्दा 100 वाइ भयो, प्लस 13 why गर्दा 113 वाइ भयो। यो यसरी बुझ्दा पनि हुन्छ। 678 छँदैछ, यसलाई चाहिँ why equal to 678, यो 100 चाहिँ उता गर्दा केमा गयो गुणनमा, यो चाहिँ भागमा गयो। यसरी काट्दाखेरि 600 आयो। सेवा शुल्क बाहेकको जम्मा महसुल चाहिँ रु कति आयो 600 आयो है। अब यो माथिको म चाहिँ मेटाइदिन्छु है, अब यो काम छैन। 175 कलको 200 हो भनेर बुझ्नुभयो, अरू चाहिँ हामीले बुझिसक्यौँ। यता चाहिँ लेखिदिन्छु है, सजिलो हुन्छ हेर्नलाई सजिलो हुन्छ। अरू यतै छँदैछ क्वेसनहरू, यतै राखेको छु मैले। ल।
ल यसपछिको मैले यहाँ गरेँ न्यूनतम कलको सङ्ख्या हाम्रो 175 कल कति थियो, 200 थियो प्रश्नमा। अतिरिक्त कल निकाल्नका लागि कसरी के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो जो सेवा शुल्क बाहेकको, सेवा शुल्क भनेको त अब सेवा शुल्क बाहेकको कल भनेको 600, सेवा शुल्क बाहेकको महसुल भनेको 600 छ, त्यो 600बाट 200 घटाउनु पर्यो, त्यसैले अतिरिक्त कल आउने हो नि। 175 कल त हाम्रो थाहा छ 200 रुपियाँको भनेर, त्यसैले 600बाट 200 गर्दा 400 रुपियाँ बच्यो। अतिरिक्त कल को महसुल अर्थात् अतिरिक्त कल गरेको पैसा चाहिँ 400 मात्र हो, 200 त हाम्रो 175 कलको भइहाल्यो। त्यसैले अतिरिक्त कल सङ्ख्या निकाल्नका लागि 400लाई रु 1ले गर्नु पर्यो, प्रति कल 1 रुपियाँको दरले हुन्छ नि, त्यसैले 400 चाहिँ आयो। यता जम्मा कल सङ्ख्या कसरी निकाले, 175 त न्यूनतम भइहाल्यो, प्लस अतिरिक्त 400 भयो, 175 400 जोड्दा 575 कल आयो। यसमा यो 13% राख्दाखेरि यसरी आइरहेको छ, त्यसरी गऱ्यो 10% राखेर पनि आन्सर आउँछ, नआउने भन्ने हुँदैन है। अब यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। ल हेर्नुहोस् है, खमा तरिका त्यही सेम, केही फरक छैन यसमा, त्यही त गर्ने हो। खमा 13% टिएससी र 13% भ्याट सहितको जम्मा महसुल यो दिएको छ, यही लेखेँ मैले 893.83। मानव सेवा शुल्क सहितको महसुललाई एक्स माने अघिको जस्तै हो, एक्स प्लस एक्सको 13% यही कुरा यहाँनिर फेरि अघिको जस्तै सेम गर्ने हो। यो एक्स इक्वल यो गरेर एक्सको मान 791 आयो। सेवा शुल्क सहितको महसुल अघिको जस्तै टिसी टिएससी भनेको यही हो, 791 791। सेवा शुल्क अघि 13%, सेवा शुल्क बाहेकको महसुललाई वाइ मान्ने हो अघिको जस्तै। यो पनि सेम तरिका, यो यहाँ 791 791, यहाँ पनि 791 लेख्दै जाने हो। वाइको मान क्यालकुलेट गर्ने अघि जस्तै एक्स गरेको थियो, वाइको मान चाहिँ 700 आउँछ, जस्तै 600 आएको थियो। सेवा शुल्क बाहेकको महसुल 700 आयो। अब न्यूनतम कल 175 200 अघि जस्तै, अतिरिक्त कल 600बाट 200 घटाएको थियो, अब 700बाट 200 घट्दा 500 आयो। अतिरिक्त कल सङ्ख्या 500ले रु 1ले, 500लाई रु 1ले भाग गर्ने 500 आयो। 500 कल चाहिँ अतिरिक्त कलहरू भए, जम्मा कल चाहिँ 175मा 500 जोड्दा 675 कल आयो। सेम हो, तरिका सेम हो, त्यसले मैले फटाफट चाहिँ भने है। ल गएको हेर्नुहोस्, सेम हो तरिका। अब यहाँ चाहिँ फरक गर्ने, यहाँनिर 1021.52, यहाँ 1000.21 दुई, एक्सको मान चाहिँ यहाँनिर 904 आयो, 904, यहाँ 900 904 गर्दा वाइको मान चाहिँ यहाँनिर 800 आउँछ। अघिको जस्तै सेम भएर मैले गरेको, यहाँ 800 आयो, अब यो 200 छ, 800बाट 200 गर्दा 600 आउँछ, अतिरिक्त कल सङ्ख्या 600 आइहाल्यो। अब जम्मा कल चाहिँ 175मा 600 गर्दा 775 आयो। सेम भएर मैले अलिक छिटो भनेको है। ल हेर्नुहोस् त, यो घको पनि सेम हो, तरिका सेम हो है। के गर्ने हो चेन्ज भन्दाखेरि यहाँनिर चेन्ज गर्ने त यो 1149.21 यहाँ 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 गर्ने, यसो गर्दाखेरि एक्सको मान चाहिँ 1017 आउँछ, 1017 भइहाल्यो, 13% भएकै छ। यहाँ चाहिँ 1017 1017 1017 वाइको मान चाहिँ 900 आउँछ। अब यो 900 भइहाल्यो, यो 900बाट 200 गर्दा 700, 700 कल चाहिँ अतिरिक्त भइहाल्यो। जम्मा कल चाहिँ 175 700 गर्दाखेरि 875 कल आयो। सेम तरिका भएकाले मैले यसलाई अलिक छिटो चाहिँ भनेको हो है। ल 19 नम्बरको प्रश्न हेर्नुहोस् त, ट्याक्सी नपर्खाइकन वेट नगराइकन चाहिँ यात्रा गर्दा सुरुमा ट्याक्सी मिटरले न्यूनतम रु 14 र त्यसपछि प्रति 200 मिटरको रु 7.80 का दरले भाडा देखाएछ भने निम्न बमोजिमको यात्रामा ट्याक्सी मिटरमा कति महसुल उठ्छ होला पत्ता लगाउनुहोस् भनेको छ। कमा 4 किलोमिटर, यो खमा 9 13 15 क ख ग यसरी गरेको छ। कमा न्यूनतम शुल्क रु 14 भइहाल्यो, ट्याक्सी गुडेको दूरी 4 किलोमिटर भइहाल्यो, 4 किलोमिटर, 200 मिटर भनेको किलोमिटरमा कति हो, 200लाई 100ले भाग गर्ने होइन, किलोमिटर होइन, 1000 मिटरको चाहिँ 1 किलोमिटर हुन्छ, 1000ले चाहिँ भाग गर्ने, 1000ले भाग गर्दा 0.2 आउँछ किलोमिटरमा होइन। त्यसरी 0.2 किलोमिटरको भाडा रु 7.80 यो दिएकै छ यहाँनिर हेर्नुहोस् त। अब 1 किलोमिटरको भाडा निकाल्नका लागि 7.80 पनि 0.2 चाहिँ भागमा जाने भयो, रु 39 आयो। 4 किलोमिटरको भाडा 39 इन्टु 4 हुने भयो, रु 156 आयो। जम्मा महसुल चाहिँ सुरुमा न्यूनतम शुल्क 14 प्लस 156 गर्दा 170 चाहिँ हाम्रो आयो। अब अरू पनि यसरी नै गर्ने हो। ल खको पनि अब 9 किलोमिटर त अरू सेम न्यूनतम शुल्क यही भइहाल्यो, ट्याक्सी गुडेको 9 किलोमिटर, अब 0.2 को यही भइहाल्यो, 1 किलोमिटर यो 39 त्यस्तै भयो। अब यसमा चाहिँ कति 9 किलोमिटर हुने भयो, 9 किलोमिटर, 9 किलोमिटर 39 इन्टु 9 गर्ने, 9 किलोमिटर यो गुणा यो गर्ने 351 आउँछ। जम्मा महसुलले 14 प्लस 351 गर्दा 365 आउँछ। बुझ्नुभयो? तरिका अब सेम हो, यो फटाफट गरेँ। ल अब यो गमा चाहिँ हेर्नुहोस्, त्यही हो, न्यूनतम शुल्क 40 नै भयो, किलोमिटर चाहिँ 13 गुडेको छ। अब यो चाहिँ सेम हुने भयो, यो के भन्छ 0.2 किलोमिटरको भाडा 7.80, 1 किलोमिटरको यो 39 आइहाल्यो, 13 किलोमिटरको 39 इन्टु 13 507 हुन्छ। जम्मा महसुल यो सुरुको र यो जोडेपछि 507 14 जोड्दा 521 चाहिँ आउँछ है। ल हेर्नुहोस् है, अन्तिम घमा चाहिँ, घमा त्यही हो, न्यूनतम शुल्क 14 हुने भयो, ट्याक्सी गुडेको चाहिँ 15 किलोमिटर हो, 0.2 किलोमिटरको 7.80 हुने भयो, 1 किलोमिटरको 7.80 point 0.2 गर्दा 39 नै भयो। अब 15 किलोमिटरको भाडा चाहिँ 39 इन्टु 15 हुने भयो, गर्दाखेरि 585 आयो। जम्मा महसुल न्यूनतम प्लस यो 585 दुइटै जोड्दाखेरि 599 अर्थात् 599 चाहिँ आउँछ, 599 है, यति चाहिँ आउँछ। यसरी चाहिँ हामीले यसमा रहेका जम्मा प्रश्नहरू चाहिँ गरेर सकायौँ। आजलाई चाहिँ अब यति गर्छौँ। हस्, धन्यवाद।